यतिमा हाँस्नुपर्छ।
आज जम्छ जस्तो छ है।
गौरी मल्ल र अल्ला मल्ल। भात मागेको बेलामा खिर आइरहेछ, फिल्म चलिरहेछ, किन चलिरहेछ, कसरी चलिरहेछ, अल्ला मल्ल छक्क अचम्म। ओ my God, यो गाडी चाहिँ मैले किन सफा गरिरहेको छु जस्तो लागिरह होला होइन तपाईँहरूलाई?
लाग्यो।
बमिट समिट पुछ्या होला जस्तो लागिरह होला होइन? पूर्णबहादुरको सारङ्गी हेराएर ल्याएको, रोएर आँसु नै आँसु गाडीभरि।
ठिक हो, ठिक हो।
खतरा छ क्या पूर्णबहादुरको सारङ्गी। विजय दाईको यो सफलता देखेर हामी खलासीहरू सबभन्दा बढी खुसी हामी खलासीहरू हो।
किन किन?
विजय दाईको त पालो आयो, हाम्रो आउँदैन। गाडी अलिक फोहोर भएछ, हिजो राति ऊ ओढाउनु पर्थ्यो, के भन्छ ऊ ओढाउनु पर्थ्यो गाडीमा, के भन्छ उहाँको नाम के पो?
सोमपाल।
त्रिपाल। त्रिपाल त्रिपाल ओढाउनु पर्थ्यो यसलाई। बस्न यस्तो गाह्रो हुँदो रहेछ नि दाई, विजय दाई। अब बिल्ला हाल्दैन, अब दर्शकले हामीलाई ठोक्छ, हान्छ के हान्दैन।
अब बिल्ला हान्दैन?
हामीले होइन गाडीमा अचम्मको मान्छे चढ्दो रहेछ। एकचोटि दाङ लगेर गएको गाडी, दाङबाट चढ्यो एउटा जडी यस्तो गर्दा, कहाँ लगिदिनु भनेको एलओडी लग्दै भन्छ। दाङबाट एलओडी कसैले लान्छ यार? दिमाग खराब यार, खलासीको ज्यागिर दिमाग खराब। गुरुजी गाडी सफा भयो।
ड्राइभरमा माहिलो मोटर चलाउँदै, ड्राइभरमा माहिलो मोटर चलाउँदै, हेर्न हेर कान्छा मैयाले कसलाई बोलाउँदै, हेर्न हेर कान्छा मैयाले कसलाई बोलाउँदै।
गुरुको गीत चाहिँ एकदम दामी छ क्या, बब्बाल दामी, ए, भयङ्कर।
है?
तर यसको म्युजिक भिडियो चाहिँ झुर बनायो क्या।
हो? म खेल्नु पर्थ्यो कि एउटा?
तपाईँ हुनुपर्थ्यो त्यसमा।
ठिक छ, छोड त्यो कुरा। चम्काइ छैन गाडी, मजाले चम्काइ होइन?
टल्काएर केही पनि हुँदैन हो। चिटिक्क परेको पल्साको फिल्म हेर्नु, कच्चा कुचुक्क परेको विजय दाईको फिल्म हेर्नु, कुन बढी चल्यो? इन्जिन गतिलो हुनु पर्यो क्या। गुदी गुदी।
सही कुरा गरिस्। म पूर्णबहादुरको सारङ्गी हेर्न जाँदा म पनि रोएँ हो दरदरी।
म पनि खुब रोएँ नि।
के बाबुलाई रिलेट गरिस्?
होइन, मैले बुढीलाई रिलेट गरेँ। तिनटी पहिला हिँडिसकेँ।
तिनवटा बुढी? पहिला चाहिँ कसरी गयो?
अब बानी नि हौ। मैले होइन दिनभरि ढ्याप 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 गुरुजी जाउँ न हो गुरुजी भनेको बानी, राति सपनामा पनि ढ्याप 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 गुरु जाउँ गुरु जाउँ गुरु जाउँ भन्दो रहेछ। यसले मलाई कुटो भनेर पहिला हिँड्थेँ। हजुर।
त्यति मात्र कारणले त पहिला गएन होला हो।
अनि बिहान उठेर फेरि भाडा पनि उठाउँदो रहेछु क्या म। अनि कार्ड देखाउँदो रहेछ बुढीले।
ए, स्टुडेन्ट कार्ड?
होइन, बिहेको कार्ड। तँसँग मेरो जिन्दगी चल्दैन, अर्कैसँग हिँड्दैछु, ला टाइम मिल्यो भने बिहेमा आइज रे ल।
अनि ती तिनवटा बुढी भन्थिस् त, अनि अर्को चाहिँ कसरी पहिला गयो त?
अर्को पनि प्रोफेसनले नै हो।
ल के भयो त्यस्तो?
होइन, प्रेग्नेन्ट थिए, बमिट आयो भन्थे, खलासी मान्छे प्लास्टिक लगेर दिन्थे।
बिता नि केटा, बिता नि। अनि हिजोको तैँले भाडा देखाइनस् त केटा, भाडा उठाइनस् क्या?
हिजो प्यासेन्जरै थिएन गुरु।
के भन्छौ?
प्यासेन्जर कहाँ हुन्छ त? पहिला पो ट्युमा टन्न गेमहरू हुन्थ्यो, हाम्रो नेपाली जिती पनि रहन्थ्यो होइन, ओहोरदोहोर गराइराखिन्थ्यो। अहिले युएसएमा गेम हुन्छ, अब बस लगेर युएसए जानु त गुरु हामी यार।
सुन, गुलसनजीलाई चाहिँ आजकल देख्दिनँ मैले, किन हो के? गाडी पनि चढ्नु न त।
गाडी चढ्नै छोडिदिनु भएछ नि उहाँले त।
त्यो त किन हो?
कुदाइको महत्त्व बुझेँ, म कुदेरै जान्छु। चढ्दो रहेछ।
ठिक छ, ठिक छ, छोडिदियो। हाम्रो आज ट्रिप चाहिँ कहाँको छ?
ट्रिप 13 नम्बर ससुराली।
पोखरा।
पोखरा।
खाना चाहिँ कहाँ खाने केटा?
7 नम्बर ससुराली।
मलेको।
गुड। हाम्रो गुरुको फेरि है driver's life one one turning one one wife.
ए तेरि केटा, सबै कुरा नखोल्न केटा, यहाँ नम्रता श्रेष्ठलाई ताकिरहेको छु मैले।
तपाईँले?
मैले।
ड्रोन उडाउनेले ताक्दाखेरि त मिस नेपाल पाएको छैन, गाडी चलाउनेसँग मान्छे। बरु मिस पबी ताक्नु, मिस पबी।
मान्छे?
खलासीले ताक्दाखेरि त हुन्छ भने जस्तो गर्छ, ड्राइभरसँग मानिहाल्छ नि।
अस्ति हिमेश पन्तसँग चिप्केको देखिरहेको थिएँ मैले। ओहो हो हो।
देख्नुभयो, ट्र्याक्टरको खलासीसँग त मानिरहेको छ।
तपाईँ त बसको ड्राइभर फिक्स मान्छे हो।
त्यसो भए त परेन, हिमेशसँग हिँड्दा परेन। सुन केटा, तँ हिजोदेखि छटपटिरहेको थिएस्, ल्याङल्याङ गरिरहेको थिएस्, त के भयो कि तँलाई खास भन् त?
हाम्रो गाडीमा सुख सुविधा कम भयो गुरु, सुविधै भएन क्या हाम्रो गाडीमा।
के भन्छ फेरि?
पहिलो नम्बरमा हाम्रो गाडीमा अगाडि एकजना डक्टर राख्नु पर्यो, स्पेसल डक्टर, किडनी चेक गर्न।
ल गाडीमा डाक्टर किन राख्नु पर्यो?
2-2 मिनटमा उतार्दै पिसाब लाग्यो भन्छ यार बाटोमा, दिमाग खराब। अनि अर्को कुरो एसी पनि राख्नु पर्यो गाडीमा।
राख्छ एसी। यहाँ यत्रो यो कमेडी दरबारको सेटमा बिक्रीले एउटा कुलर त राख्न सकेको छैन, जा अब यो कार्टुन जस्तो बक्समा राख्छु एसीमा।
त्यही त, कस्तो कस्तो गरिब प्रोडक्सन। यो बिक्कीलाई होइन, यो बस छ नि जुन, यो बिक्कीलाई श्रद्धाको परिवारले दाइजोमा दिएको तन्नामा बस छापेर ल्याएछ।
जस्तो सुकै भए पनि बरु एउटा कुरा चाहिँ किन्नु पऱ्यो उफर चाहिँ किनौँ, मजाले दुर्गेश थापाको गीत सुन्दै जाऊँ।
के? दुर्गेश थापाको गीत सुन्नलाई उफरै किन्नु पर्दैन हो।
के भन्छ?
लैजाउँ बाटोमा, गान्द्राङ गुन्द्रुङ बाटो आउँछ, गान्द्राङ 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 गर्छ बस, दुर्गेशको भन्दा मिठो सुनिन्छ। तपाईँ गाउनुहुन्छ त, त्योभन्दा दामी त तपाईँ गाउनु न बरु।
ए हो दूरी
उफरै किनौँ, उफरै किनौँ, दुर्गेशकै सुनौँ बरु।
धेरै ल्याङ ल्याङ नगर, मान्छे हालिहाल, मान्छे हालिहाल, खोजेर मान्छे हालिहाल्ने।
को हाल्नु हो, को हाल्नु? तपाईँ र मेरो बेहोरा देखेर केटी छिर्न मान्दैन, केटी नछिरेपछि केटा छिर्न मान्दैन। म्या कसलाई हाल्ने हामीले? को हाल्ने? को?
हाल भनेपछि हाल्न, गुरुजीले भनेपछि हाल भनेपछि कि चिनेको छैनस् म को?
वैशव नेपालको लागि विनर हो, हाम्रो लागि को हो? को बाल?
हाल भनेपछि, हाल भनेपछि हाल्न केटा कस्तो रहेछ। ए बिक्की, यो म्याकुले निकालिहाल त, म एक्लै कमेडी गर्छु। ल ल विजय दाइ सुन्नु, कोही चाहिँदैन। के सोचेछ यसले?
के दिउ?
एकचोटि कमिला र हात्तीको लभ परेछ है, अनि के भएछ भन्दाखेरि देखिस् यहाँ हाँसिरहेको होइन।
ल यो ठिक छ।
त्यसपछि के भएछ भन्दा गौरी यति डिप लभ परेछ कि कमिलालाई प्रेग्नेन्ट बनाएको छ हात्तीले। ल हेर्नु, त्यसपछि अब बिहे गर्ने कुरा आएछ, कमिलाको फ्यामिली हुँदै हुन्न भनेर रिजेक्ट हानेछ। किन होला थाहा छ विजय?
किन?
हाम्रो फ्यामिलीमा इन्टरकास्ट म्यारिज चल्दैन भनेछ। ल देखिस्, यो त अलिक कम भयो, अलिकति
यति हो हाँसेको, यति हो। थाहा भयो गाएको ठिक रहेछ भन्ने कुरा।
कम भयो यार केटा यार।
सिधै जेसुकै गर्नु।